अनि कस्तो नथाहा पाएको यो शान्तिले फेरि।
यहाँ त्यसले स्क्रिन सर्ट गरेको रेकर्ड होइन कि स्क्रिन सर्ट गरेको त्यसले।
स्क्रिनसट हो त्यो।
अँ।
आइफोन हो तपाईँको?
आइफोन हो मेरो।
आइफोनमा त थाहा हुन्छ त स्क्रिनसट गरेको।
अब यस्तो गर्दाखेरि त खुच्चो गर्दा केही मिसै भएन क्या त, पानीको धारा खर्ल खोलेको थियो अनि बन्द गर्न यस्तो।
तर खाएको पनि थियो होला।
छि, मैले त्यस्तो ड्युटीको टाइममा त्यस्तो नुहाउने बेलामा मैले कहिले पनि खाँदिनँ नि, मैले ड्युटीको टाइममा कहिले पनि खाँदिनँ मैले।
तिमीलाई पनि दशा लागेको।
दशा लाग्यो नि।
अब
हुन्थ्यो, केही छैन, नो प्रब्लम।
दशा त हेर देवीको टाइम आएपछि कसलाई लगाएको भनेर त बताउँछ।
त्यो साथ दिएका छन् त तपाईँलाई। मलाई पनि यस्तो बेलामा चाहिँ सजिना दिदीले धेरै साथ दिएको थियो, यस्तो हौसला दिएको थियो। साथ दिने मान्छे छ नि त, चुप लगाइबस्छ नि, छोड्दैन किन, सबैको एउटै होइन, चुप लगाइबस्छ, देखाइदिई त छोड्देऊ, केही फरक पर्दैन।
त्यही त।
आफ्नो कहाँ जानु छ गएको छौ, तिमी चुप लागिबस न, किन पत्तर पत्तर बोल्नु पर्यो?
म बस्दिन्छु, म बोले छैन
अँ।
अनि किन पत्तर पत्तर बोल्नु पर्यो?
यस्तो कुरा म।
बोलेर के हुन्छ? केही हुन्न।
हुँदैन।
मलाई अरू कुरा चाहिँ हाँस उठ्यो होइन क्या, अरू चाहिँ केही हाँस उठेन। यस्तो
बोलेर के गरे त? पारु आमालाई मलाई सुनाउन आएका पक्राउ पुर्जी, पारुलाई यस्तो गर्छु उस्तो गर्छु, पक्राउ पुर्जी गरेको छु भने त खोइ त खुलित्तको पक्राउ पुर्जी।
त्यसको पक्राउ पुर्जी राँडीको।
एक बोतल रक्सी नपुगेको पुर्जी होला सायद त्यहाँ।
अझ घरमै आउँछु रे कुट्न भने त्यसको त मैले हात गोडा भाँचेर के गरेर त्यसको थला।
तिमीले त जे भए पनि पुलिस हो नि।
कसैको अधिकार छैन घरमा गएर कुट्नलाई, कसैको अधिकार छैन। लौ त्यो कुट्न जाने अधिकार हेर, जो घरमा आउँछ भगवान कसम त्यसलाई छुरी हान्दै पनि मेरो घरमा मार्न आए हान्ने भनेर।
ए मैले त यहाँ त्यसको लास बनाएर पठाइदिन्थेँ। त्यस्तो त्यो मुसा जस्तो त्यो लाइफमा पो बोल्ने हो त, जे नि बोल्छ नि त्यस्तो त्यो पागल नि साला त्यो कुहिएको।
एकचोटि त पुलिसको सशस्त्रको सिकेको राउन्ड के हान्दियो भने बारिया पाटना पुग्छ।
अनि म बिन्दास हो र भने बोलाएर फकाइ फकाइ।
तर वास्तवमा भन्नुपर्दा क्या अरू बाजे अरू जुधे होइन, मैले पनि कसैलाई केही भनेको थिइनँ, पारु आमाले पनि केही भनेका थिएनन्। अब भित्रभित्र मान्छेले जुदाउन फटाउन कुरा जसले लिन आउँछन्, तर पारु आमाको खेदो गर्नुपर्ने चाहिँ के खानु होला है?
अँ, मैले त त्यो आइमाईलाई त त्यो कुहिएकीलाई त त्यो एचआइभी भाइरसलाई त मैले काहीँ पनि आएछन् ल रेकर्ड ल्याओस् होइन। मैले त्यो आइमाईलाई त्यसको नाम पनि लिँदिनँ, त्यो गु भन्ने थाहा भयो भने म चलाएर सुँग्दिनँ देविका। मैले कोही त्यसले नि त्यसको छोरीसँग मलाई बोलाएको, अझ त्यस छोरी कति रोएको बेला मैले नरौ यस्तै हुन्छ कति सम्झाएँ, तर मैले त्यसको छोरीको बारेमा एक शब्द कहीँ इभन मैले देविकाहरूसँग पनि कहिले भने त उसको
म त भनेको थिएन, पाप बोल्नुहुन्न, रुम खोज्दै हिँडे
ओइ देविका,
अँ मैले
कि।
त्यो भाइ
केही र शान्तिसँग कति धेरै कुरा सेयर हुन्थ्यो, अह शान्तिसँग धरी मैले भनेन। म त्यस्तो कुरा बच्चाको कुरा त्यस्तो भन्दैन, त्यो पापिनी क्या, त्यो कुहिएर मर्न नसक्ने।
ए कविता, ए के अरे, ए देविका, त्यो भाइरसले के गरेको थाहा छ? एकचोटि आफ्नै छोरीको फोटो पठाएर मलाई अन्त फेक आइडी बनाएर अन्त अनि यो यसको छोरी हो, फल्नाको छोरी हो, फोटो उठाउन भन् यसकेलाई र रिक्कीलाई फोटो दिन भन् भनेर आफैले फेक आइडी बनाएर अन्त मलाई फोटो पठाइ त्यसको छोरीको।
त्यो आइमाई त्यस्तो हो, त्यो त त्यो पापिनी हो, त्यो त यति पापिनी हो, बिन्दासलाई त्यस्तो गरेर।
हेर है, अनि म त आत्ति अनि कसम भने सुन है, यसले फेरि म नेपाल आउँदैछु मलाई फसाम्ला र लम्म लम्म खाम्ला भन्ने सोची होली।
तर
म पनि फेरि कक्क अन्डा चोर्ने भएको थिएँ नि त त्यति बेला त होइन, ए भनेर मैले त सबै अर्को मोबाइल।
अब मलाई फेरि त्यो अझ मलाई त्यो जान्वी आइडी त्यसको हो भने मलाई 100% थाहा छ। मलाई जान्वी आइडीबाट के भन्यो भने मलाई यस भनिरहेको क्या,
हो, अनि तिमीले गाली गरेको मलाई पठाउँथ्यो त्यहाँबाट रेकर्ड, कसम त्यो पनि रेकर्ड छ मसँग।
मैले त्यो गाली नै गर्थेन नि। के भन्यो भने के अरे मैले केही गाली गरेन, यो कसको आइडी हो, बिन्दासलाई भोलि केही भयो भने किन तिमीले यो भिडियो हाल्छौ, नहाल हटाइदेऊ भनेर मैले म्यासेज लेख्दाखेरि आमा मलाई त राडी रन्डी तँलाई पक तँलाई त्यहीँ आएर कुट्छु, तेरो घर पनि होइन रहेछ तेरो कोठा रहेछ, मैले पत्ता लगाइसकेँ बाटो पनि पत्ता लगाएँ तँलाई कुट्छु भनेर म्यासेज गर्ने मलाई त त्यो आइडीबाट।
अनि जापानको मान्छेले त्यसले जापानमा दिएँ कता कता तिन चारजनालाई दिएँ भन्थे बिन्दास भाइको फोटो।
मैले त
अनि जापानको मान्छेले अनि रूपाको बारेमा त्यहीँ घर आएर कुट्छु भन्ने हिम्मत गर्छ ल भन्छ है।
मैले सबै स्क्रिनसट छ नि मसँग त्यो। अनि पछि त्यो आइडी उ गरेँ, बिन्दासलाई सोझो पाएर हेर्थेँ अनि।
अनि यसले के गरे कि थाहा छ? यसले आफ्नै छोरीको फोटो, मलाई थाहा छैन त्यसको छोरी हो कि होइन, भगवान् जाने।
ल ल छोरछोरीको नाम नलिम शान्ति दिदी, छोड्दै यहाँ रुम खोज्दै हिँडे के अरे?
होइन होला नि।
को रुम खोज्दै हिँडेको थियो? पारु आमाको रुम खोज्दै हिँडे कसले?
त्यसको मेरो हग्या गुखान आइज भन्न, त्यो कुहिएर मर्ला छ या एचआइभी लागेर त्यसको त मैले हड्डी मेरो घरको लोकेसनै हालिदिन्छु म पक्का आइज यहाँ।
हाम्रो घरतिर तोरीको तेल मगा कस्तो फ्रेस मग्छ, मजाले लगाइदिँदै नि नाइटा।
रिचार्ज हालिदेऊ क्या, 500 जति हालिदेऊ, भोलि हालिदेऊ, नम्बर छ क्यारे। अनि तिम्रो बारेमा भोलि लाइभ खोलेर हो शान्ति दिदी एकदम राम्रो मान्छे हो भनिहाल्छ नि। शान्ति पनि पैसा हालिदिनु छोडिदिन्छ अनि कहाँ आउँछ त।
अघिको गु पनि फ्ल्यास गरेर कसैले नदेख्ने गरी फ्ल्यास गर्छु, त्यसलाई दिन्छु 500 अब रिचार्ज।
हालिदेऊ क्या यार शान्ति, 500 चाहिँ हालिदेऊ, त्यस्तो नगर है टेरिका।
ए शान्ति दिदीले आफूले दुःख गरेको पैसा विदेशमा बसेर है दुःख कति हुन्छ हामीलाई थाहा छ है।
त्यही नै अन्त गाला फुट्ने गरी हान्न मन लाग्छ है त्यो कुरामा त मलाई लास्टै रिस उठ्छ।
कस्तो गाह्रो हुन्छ अहिले घाममा निस्किन सकिँदैन, एक दिन निस्क्यो भने है खल खल पसिना आएर कति गाह्रो हुन्छ। आमा कस्तो दिन मन लागेको
पुर्खा आफ्नो आमाहरूलाई पठाउ त्यहाँ पैसा पर्दैन।
अझ। अनि फेरि जाँड खानेलाई नि पैसा दिन्छु भन्दै थिएँ नि हिजो, तिमी चिमी तिमी नि गतिली होइन।
त्यस्तो गरे या थाहा पायो भने म त ब्लक हानिदिन्छु त्यो दुनियाँलाई पैसा पठायो भने। म त नम्बर थाहा छ, त्यो आमाहरूलाई भनिदिन्छु है फेरि म त।
अहिले त जिस्केको।
पठाउनु हुन्न क्या दिदी, बरु आश्रममा देऊ न यार, दिन मन छ भने कस्तो।
अहिले पैसा छैन शान्तिले कसको के कोट्याएर दिने हो र? हुनु पर्यो नि शान्तिसँग पैसा हो भने रिस पो उठ्छ मलाई।
अस्ति भर्खर हो, अस्ति भर्खर दाइलाई 4000 डिपोजिट गरेर आएको, मसँग एक रुपियाँ छैन अहिले।
हुनु पर्यो नि शान्तिसँग पैसा।
ओ बिन्दास देविकालाई बलक पारु दिदीको रुम पत्ता लगाएर आएको थियो, पारुको घरमा पुरानो घरमा बस्दै रहेछ भन्दै भनेको थियो अरे।
यही हो, त्यही हो, त्यही मलाई होइन, त्यही आएर कमेन्ट हानेस्, फेरि फेक आइडी बनाएर त्यसैले कमेन्ट हाने जस्तो लाग्छ मलाई त त्यो भाइरसले।
अँ, म मेरो घर पुरानो। अँ अँ, फेक आइडी आएर यो त्यही हो, त्यही हो।
त्यही
पुरानो घर भयो नि नयाँ घर भयो नि
अँ,
भाइरस फेरि आइपुग्छ सुन्नलाई कतिलाई फेक आइडी बनाउँछ
टाउको अब कसैको सम्पत्ति भए पनि नभए पनि टाउको दुखेको कुरै होइन अरे, कुरै होइन नि त्यो त।
भाइरस।
मैले त्यसको के खाइदिएँ र त्यो राडीको? त्यो राडीलाई केही नगरे पनि मलाई गाली गर्दै बस्यो
आफ्नै कमाएको छन् सम्पत्ति।
फेरि आइछ भाइरस, फेरि आइछ भाइरस।
राडी।
देविका किन बरक गरेको के मलाई रे, नराम्रो भन्यो होला गरेँ नि, त्यतिकै बलक गर्छु म।
भाइरस त्यो भाइरसले फेरि कति छिटो फेक आइडी जम्मा 6वटा 5वटा फलोवर्स बोकेर आइछ भाइरसले यहाँ।
त्यही भाइरस हो। आम्मा, त्यसलाई रातभरि निन्द्रा लाग्दैन होला है तँलाई त अब।
छटपट्टि ला होला तँलाई नाइटोमा तेल मगा, हाम्रो बुटोलतिरबाट लगा सुत अनि तबक्क पारेर।
तँलाई अँ के बिन्दासको पापले नि तँलाई बिन्दासलाई भाइ जस्तो मान्छेलाई।
के म्युट गरेछ बिन्दासले, बोल्दैछ त।
अनि
यो अमेरिकामा बस्छ के यो, त्यो मान्छे होइन, युएसमा बस्छ यो त।
केटा केटी
केटी हो।
ए बुझी बुझी चिनी ल
मैले नि चिनिसकेँ।
अनि म अनि बोल खाने खाउ त मैले
क्यारे कसैलाई नचिनाऊ, नभन, फोटोहरू नपठाऊ। यहाँ त जो मान्छेहरू जो दुश्मन हुन्छन्, नगर है अब।
प्यारी भनेर भन्यो, फेरि आमाले चाहिँ चिने जस्तो गरेर फेरि खुलित्त।
चिने हो मैले तँलाई अहिले भन्छु ल, म अहिले भर्खरै लेखेर पठाउँछु।
मैले केटी भन्ने बित्तिकै बुझेँ मैले। ल बोलक नानु न भाइ, नानु न।
को को हो त चिन्दिनँ नि त नि मैले। अनि ए मेसेन्जरमा नि साथी छ हो,
म्यास पठा हेर त ल इमामा।
तान्नु तान्नु यो तान्नु तान्नु त्यसलाई।
यी जाँठी पनि कुरा लाउन पुगेको थिइनँ नि त, अनि भन्दिनँ त
चिनिस्? फोटोहरू लिक नगर है, आफ्नो फोटोहरू नदेऊ कसैलाई।
होइन जे पनि कुरा लाउँदो रहेछ नि यिनले पनि। अस्ति एउटा कुरा नभनाइ भनेको फतक्क लाइक रहेछ नि यिनले।
होइन। यिनले कुरा लाएको देखेर बलक हानेको मैले, थाहा छ मलाई एउटा कुरा भन्दिनँ अब होइन।
हो र है, मलाई त लगाएको त थाहा छैन।
हो मसँग छ नि यिनको फोटो
मसँग नि दुःख दुःख सुख कुरा सेयर भएको छ। म त कहिले गर्दिनँ, म त नगर भनेको कुरा त्यस्तो फोटो यिनको हेरेँ मैले त्यतिखेरै डिलिट गरिदिएको हो।
फोटो छ रे यिनको फोटो छ तिमीसँग?
छ मसँग, छ मसँग छ।
मैले मलाई नि पठाएको थिएँ, मैले हेरेर म त त्यति डिलिट गरिदिए हो
आउ नगर पागल
कस्तो यो को मान्छे भनेर चिनिसक्यो बिन्दास, तैँले देखेको हुन्छ, तैँले चिनेको हुन्छ मुर्दा, मैले फोटै देखेको छु रेलले छ मसँग।
मैले त त्यतिखेर।
हो र भने।
मैले नि यिनको फोटोहरू थियो, मैले डिलिट गरेँ हो। मैले त हेरेर भोलि मिसयुज होला के होला।
ओ झुकेको होला है पागल होइन भने यसो फोटो कसरी देखाएको छैन टिकटकमा यार, के भन्छ यार यो मान्छेले?
सानो छ कि छैन भन्देऊ त। ए
होइन कि देविका तिमी झुकेको हो कि भन्नु छ, बौला जस्तो कुरा गर्छ यार, कसरी देखेको छैन यसलाई?
के भने?
होइन देखे, मैले देखेको छु, मैले चिनेको छु, मैले को भनेर चिनिसकेँ।
खै होइन भन्छ उसले तल।
तँलाई थाहा छैन, हामीलाई थाहा छ। त्यही त,
यो 9 लेभलको त मैले चिनी यसलाई,
त्यही त हो नि।
आश्री होइन, मैले चिनेको छु उसलाई त।
होइन हो आश्री भन्दै